भेट नगर्नुहोस्, तपाईँहरू पाइसकेपछि जानुहोस् ल। पानी यहाँ पनि तिमीलाई खाना खै, यहाँ खाना दिएको छैन।
म अहिले 15,000 गर्छु बाबु, 5,000 क्यास गर्छु, 10,000 चेकमा गर्छु। यो चाहिँ नि साह्रै राम्रो हो भाइ। सबैजनाले अहिले यस्तो बेलामा पनि हाम्रो देशमा चाहिँ नि कुर्सीको तानातान गरेर हिँडेका छन्। अहिले चाहिँ नि सबैभन्दा ठुलो चाहिँ नि समस्या भनेको मैले चाहिँ नि यो सडक मानव देखेको छु, विपन्न वर्ग देखेको छु। यतातिर न सरकारको ध्यान गयो, न अरू अलि ठुला ठुला समाजसेवीहरूको ध्यान गयो। भाइहरू जस्तो यस्तो युवकलाई चाहिँ नि यति सानो उमेरमा यस्तो सहयोगको भावना आएर सहयोग गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद गर्दछु र सक्दो म पनि सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाउँदै भाइलाई चाहिँ नि धेरै धेरै उन्नति प्रगति होस्, सधैँ यस्तै सेवामा चाहिँ नि अगाडि बढ्नु मन लाग्योस्, सहयोगी हातहरूले भाइलाई अवश्य साथ दिन्छन् भन्ने मेरो चाहिँ नि यही दुई शब्द भन्दै चाहिँ नि म भाइहरूलाई।
संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाई हुनुहुन्छ काठमाडौँको वनस्थली खरिबोट स्थित मदर्स ब्याङ्केटमा अनि तपाईको साथमा छु म तपाईहरुकै प्रिय साङ्गीतिक सहयात्री साजन कुँवर निराजन। कोरोना भाइरसको पछिल्लो लहर पश्चात नेपालमा भएको लकडाउन पछि देखिएको विभिन्न सङ्कट र त्यो सङ्कटसँग जुझ्ने सडक मानव तथा मजदुर, विपन्न मजदुरहरूको स्थितिलाई मध्यनजर गर्दै हामीले चाहिँ आज चौथो दिनको कार्यक्रम गलबन्दी रोधीघरको नेतृत्वमा र मदर्स ब्याङ्केटको व्यवस्थापनमा हामीले केही दिनदेखि सञ्चालन गरिरहेको यो नियमित नि:शुल्क खाना वितरण अभियान आज भने हामी चौथो दिनमा प्रवेश गरेका छौँ। दर्शकवृन्द, त्योभन्दा पहिला हामीले छुटपुट रूपमा र सानो सानो प्याकेजमा खुवाइरहेका थियौँ, तर बृहत रूपमा हामीले अभियानै सञ्चालन गरेर आज चौथो दिनमा स्टार्टिङ गरेका छौँ। यसर्थ संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको कार्यक्रममा हामी स्वागत गर्दछौँ। दर्शकवृन्द, हामीलाई थाहा छ कि नेपालमा कोरोना भाइरस पछिको स्थिति अत्यन्तै क्रिटिकल र संवेदनशील बनेको छ। सडक मानव र मजदुर, विपन्न मजदुरहरूको स्थिति अत्यन्तै दयनीय छ। हामीले अघिल्ला दृश्यहरूमा पनि तपाईहरूलाई प्रस्तुत गरिसकेका छौँ तपाईहरूको बीचमा। यसर्थ यो स्थितिलाई मध्यनजर गर्दै हाम्रो यो महान अभियानमा संसारभरिबाट धेरै महानुभावहरूले हामीलाई साथ र सपोर्ट दिनुभएको छ र हाम्रो अभियानमा जोडिनु भएको छ। यदि तपाईहरू पनि संसारभरिबाट जोडिन चाहनुहुन्छ भने हाम्रो यो अभियानलाई साथ सपोर्ट, हातमा हात र काँधमा काँध मिलाउन हामीसँग चाहनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी दर्शकवृन्द निकै कठिनाइका बावजुद आफ्नो स्वास्थ्यको ख्याल नगरिकन, कोरोना भाइरसको कुनै प्रवाह नगरिकन यति बेला हाम्रो सिङ्गो भोलिन्टियर टिम सडक मानव र विपन्न मजदुरहरूको सेवामा जुटेको छ र हामी जुटेका छौँ। यसर्थ यो महान अभियानमा पक्कै पनि तपाईहरूको साथ, सपोर्ट र माया ममता हामीलाई रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब भने हामी तपाईहरूलाई आज हाम्रो किचनमा के हुँदैछ र के के पाक्दैछ भन्ने कुराको दृश्यको झलकहरू देखाउन चाहन्छौँ। दर्शकवृन्द, यो देखिरहनु भएको छ सडक मानव र विपन्न मजदुरहरूको लागि भोलिन्टियर साथीहरू, गलबन्दी रोधी घरका भोलिन्टियर साथीहरू तरकारी केलाउने काममा जुटिरहनु भएको छ। तरकारी केलाउने काम जारी छ आजको। देखिरहनु भएको छ दर्शकवृन्द, आलुलाई हामीले निकै राम्रोसँग तासेका छौँ। आजको तरकारी काट्ने काम जारी छ। ओम गुरुङ दाई अत्यन्तै सहयोगी मान्छे, आफै तरकारी काट्न खटिरहनु भएको छ। मदर्स ब्याङ्केटका ओम गुरुङ दाई आफै तरकारी काट्न जुटिरहनु भएको छ। आदरणीय समाजसेवी व्यक्तित्व देखिरहनु भएको छ। आजको लागि हामीले एक बोरा जिरा मसिनो को चामल, उपकार जिरा मसिनो चामल हामीले खनाइसकेका छौँ पकाउनको लागि तयारी अवस्थामा। अनि त्यस्तै यहाँ तरकारी काटेका छौँ, देखिरहनु भएको छ। म आफै यो तरकारी काट्ने काममा पनि जुटेको छु। सिमी, चिप्ले भिन्डी पनि छ आजको तरकारीमा। सबै थोकको मिक्स बनाएर तरकारी पकाउने काम हाम्रो जारी रहन्छ। गलबन्दी रोधी घरको यो महान अभियान नि:शुल्क खाना वितरण, सडक मानव र विपन्न मजदुरहरूको लागि नि:शुल्क खाना वितरण अभियान हामीले सञ्चालन गरिरहेका छौँ। देखिरहनु भएको छ आलु काटेर तयारी अवस्थामा अनि त्यस्तै अन्य हरियो तरकारीहरू पनि हामी काटेर तयारी अवस्थामा राखिसकेका छौँ। यो भने देख्नुहुन्छ मस्यौरा पनि भिजाएका छौँ यसमा यो तरकारीमा मिसाउनको लागि। यहाँ भने तेल तातिरहेको छ। दर्शकवृन्द, हामीले त्यहाँ रातो खुर्सानी राखेका छौँ। त्यो रातो खुर्सानी चाहिँ हामीले दाल झान्नको लागि रातो खुर्सानी र तेलले दाल झान्नेछौँ। यो दृश्य देखिरहनु भएको छ तपाईहरूले। यहाँ हुनुहुन्छ मदर्स ब्याङ्केटका सञ्चालक कान्छा पोखरेल, अत्यन्तै मिलनसार र समाजसेवी व्यक्तित्व जो आफै पकाउने काममा खटिरहनु भएको छ। कान्छा पोखरेल, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु, अत्यन्तै समाजसेवी। लगभग अब यहाँ यो चाहिँ अलि तयारी अवस्थामा हुन लागिसकेको छ। यसमा हामीले फेरि लसुन र अदुवाको थोरै, यसमा हामीले थोरै जिरा मिसाउनेछौँ। जिराका दानाहरू देखिरहनु भएको छ, हालिरहनु भएको छ। अब जिराको दाना हाल्ने तयारीमा हुनुहुन्छ। जिराको दाना हालिसकेपछि हामीले लसुन को र अदुवाको मिक्स यहाँ हालिसकेका छौँ। देखिरहनु भएको छ दर्शकवृन्द, यस्तो भएको छ जिरा हालिसकेपछि यस्तो अवस्थामा। अनि त्यसमा देख्नु भएको छ लसुन र अदुवाको चाहिँ हामीले पिनेर राखेको पेस्ट हालेका छौँ। लसुन र अदुवाको निकै आकर्षक बनेको छ, तेलमा छानिरहेका छौँ। यसलाई हामीले तेलको तड्का भनेर भन्छौँ। तेलको तड्का दालमा छान्नको लागि रातो खुर्सानी, अदुवा र लसुनको पेस्ट अनि जिराका गेडाहरू अनि त्यस्तै हामीले यहाँ बेसार पनि राखेका छौँ र यसलाई हामीले तेलको तड्का भन्छौँ र दालमा छान्नको लागि तयारी अवस्थामा छ यो तेलको तड्का। देखिरहनु भएको छ दाल, हामीले त्यो तेलको तड्का दालमा राखिसकेका छौँ। निकै आकर्षक र निकै मिठो देखिन्छ यति बेला। दर्शकवृन्द, हामीले सडक मानव र विपन्न मजदुरहरूको लागि निकै स्वादिष्ट भोजन तयार बनाएका छौँ। यो दृश्य देखिरहनु भएको छ। यता हाम्रो खाना तयारी अवस्थामा लगभग पाकिसकेको छ। यो ठुलो डेक्चीमा देखिरहनु भएको छ। दर्शकवृन्द, यो करिब 250 जनालाई हामीले 250 प्लेट प्याकिङको लागि तयारी अवस्थामा राखेका छौँ। यो भने हामीले तरकारी पकाउनको लागि ओहिरिएका छौँ। प्याज, खुर्सानी लगायतका सरसामानहरू तेलमा तातिरहेको छ। अदुवा लसुनको पेस्ट बनाउनलाई तयारी अवस्थामा भोलिन्टियर साथीहरू खटिरहनु भएको छ। दर्शकवृन्द, यहाँ भने भाँडा माझ्ने काममा देखिरहनु भएको छ। म आफै जुटिरहेको छु। मलाई निकै भाँडा माझ्न रहर पनि छ र यति बेलाको आवश्यकता पनि हो। निकै राम्रो छ माझ्छु भाँडा। हेर्नुहोस् त दर्शकवृन्द, तपाईँहरूले सबैतिर हेर्नुहोस् त, पछाडिपट्टि पनि फर्काएर मस्काएको छु। भाँडा माझ्ने काममा म आफै जुटेको छु। दर्शकवृन्द, यो पखालेर चाहिँ राख्ने काम भएको छ। यो हाम्रो चाहिँ सरसफाइ गर्ने यो ठाउँ हो, जुठा भाँडाहरू। यतातिर तरकारी पकाउँदै हुनुहुन्छ मदर्स ब्याङ्केटका कान्छा पोखरेल, निकै आदरणीय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी, गोर्खा निवासी हुनुहुन्छ। यहाँ देख्नुभएको छ हामीले सबै थोक मिसाएर कान्छा पोखरेल तरकारी चलाउँदै हुनुहुन्छ। उहाँको तरकारी चलाइको आइडिया पनि एकदम रहर लाग्दो छ। दर्शकवृन्द, यति बेला भने हामी खाना प्याकिङको काममा जुटेका छौँ। भोलिन्टियर साथीहरू खाना प्याकिङको काममा जुटिरहनु भएको छ, देखिरहनु भएको छ। हाम्रा साथीहरू तरकारी हाल्दै हुनुहुन्छ। रश्मिता यहाँ खानामा तरकारी ट्याक्का मिलाएर देखिरहनु भएको छ। यति खाना हामीले एकजना व्यक्ति बराबर त्यो एक प्लेट खाना हामी वितरण गर्छौँ। नियमित रूपमा यो वितरणको काम हाम्रो जारी छ। निकै आकर्षक तरिकाले एकदम सफा ठाउँमा हाम्रा साथीहरूले प्याकिङको काम जारी राख्नु भएको छ। ओम गुरुङ दाई देखिनुहुन्छ प्याकिङमा, अनि त्यस्तै काली मगर। दर्शकवृन्द, यो दृश्य हो हाम्रो प्याकिङ गर्ने ठाउँको। त्यस्तै अस्मिता चन्द मेरो प्यारी बहिनी देखिरहनु भएको छ, प्याकिङमा खटिरहनु भएको छ। भोलिन्टियर साथीहरू सबै यति बेला भने हामीले खाना तयारी अवस्थामा प्याकिङ गरेर डब्बामा राखिसकेका छौँ। दर्शकवृन्द, यो दृश्य हो खानालाई प्याकिङ गरेर हामीले डब्बामा राखिसकेका को दृश्य हो यो, देख्न सक्नुहुन्छ।
यति बेला भने दाल प्याकिङको काम जारी छ। यहाँ साथीहरू, भोलिन्टियर साथीहरू निरन्तर रूपमा खटिरहनु भएको छ। निकै आकर्षक र मिठो दाल तयारी अवस्थामा यहाँ प्याकिङको काममा साथीहरू जुटिरहनु भएको छ र प्रत्येक प्याक हामीले प्लास्टिकमा प्याकिङ गर्नेछौँ यो दाललाई र प्रत्येकलाई एक एक पोका हामी दिनेछौँ। देखिरहनु भएको छ, यो हो प्लास्टिकमा प्याकिङको तयारी अवस्थामा रहेको दाल हो। अस्मिता चन्द निकै प्यारी बहिनी भोलिन्टियरको रूपमा खटिरहनु भएको छ। यतापट्टि हुनुहुन्छ कान्छा पोखरेल। दर्शकबिन्दु, यो दृश्य हो दाल प्याकिङको दृश्य। अन्य भोलिन्टियर साथीहरू पनि खटिरहनु भएको छ यो दृश्यमा। यतातिर भने हामी भाँडा माझ्ने काममा जुटेका छौँ। देखिरहनु भएको छ, मलाई निकै भाँडा माझ्न रहर लाग्छ, आफै जुटेको छु। अनि त्यसमा साथमा रश्मिता हुनुहुन्छ, अनि त्यस्तै काली मगर हुनुहुन्छ। देखिरहनु भएको छ, टाउकोमा निकै गुलाबको फुल जस्तो त्यो हेडमिन लगाउनु भएको छ। काली मगर अत्यन्तै प्यारी, एकदम काम गर्न जाँगरिली हुनुहुन्छ। निकै मेहनतका साथ भोलिन्टियर साथीहरू खटिरहनु भएको छ सडक मानवको र मजदुरहरूको लागि। यहाँ पनि हामीले प्याकिङ गरिसके पश्चात यो ठाउँलाई सरसफाइमा जुटेका छौँ। बहिनी रश्मिता खटिरहनु भएको छ, त्यसलाई सफा गर्ने काममा जुटिरहनु भएको छ। दर्शकवृन्द, अब भने हामी यो सफा गरिसके पश्चात यसलाई हामी मेडिसिनद्वारा अझ सफा गर्छौँ, जहाँ कि कुनै पनि कीटाणुहरू नबसोस्। कीटनाशक औषधिहरू हामीले यो टेबलमा छर्केका छौँ। निकै सफा तरिकाले हामी सडक मानवहरूको उद्धार गर्ने एउटा जमर्कोमा उहाँहरूलाई सन्तुलित भोजन खुवाउने। यहाँ पनि दाल प्याकिङ भएर बसेको छ। दर्शकवृन्द, यो तयारी अवस्थाको दाल हो। यो प्रत्येक पोका एक प्लेट खानामा हामी वितरण गर्छौँ। अझै बाँकी छ दालको प्याकिङको काम। यति बेला भने हामी खाना लोडिङको अवस्थामा छ। प्रत्येक हामीले पानी, प्रत्येक व्यक्तिलाई मिनरल वाटर एक बोतल पानी, एक पोका खाना र एक पोका दाल हामी दिन्छौँ। देखिरहनु भएको छ। यो भने हामीले अन्तिम अवस्थामा लाने तयारीमा जहाँ सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ उहाँहरूको लागि हामी लाने तयारीमा छौँ। दर्शकवृन्द, यो दृश्य हो हामीले कैद गरेको। यता भने हाम्रो गाडी तयारी अवस्थामा छ। निःशुल्क खाना वितरण अभियानको गाडी छ मदर्स ब्याङ्केटको प्राङ्गणमा। यदि तपाईँलाई कुनै पनि विवाह, व्रतबन्ध र अन्य शुभ कार्य गर्नु पर्यो भने वनस्थली खरिबोटमै रहेको मदर्स ब्याङ्केटलाई सम्झिन सक्नुहुन्छ। यहाँ भने हामीले भित्र किचनलाई सरसफाइ गरिरहेका छौँ। दर्शकवृन्द, यो किचन सरसफाइ हामीले एकदम सफा ठाउँमा खाना बनाउने र सफा तरिकाले प्याकिङ गरेर फोहोरहरूलाई व्यवस्थित गर्ने काममा जुटेका छौँ। दर्शकवृन्द, हाम्रा भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ, देखिरहनु भएको छ। यो दृश्य भने जोरपाटीको हो, जहाँ हामीले हिजो पनि यो ठाउँमा खाना वितरण गरेका थियौँ। निकै साना नानीहरू हुनुहुन्छ जो भोको प्यासो। यो समुदाय स्पेसल्ली तराईवासी समुदाय हो, जसको कुनै घर छैन र बस्नको लागि एउटा पालको छानो मात्रै छ। उहाँहरू भोका प्यासा निकै आतुर हुनुहुन्छ खाना लिनको लागि। प्रत्येकलाई एक पोका खाना, एक पोका दाल र एउटा मिनरल वाटर पानी हामीले दिने गरेका छौँ। मदर्स ब्याङ्केटका सञ्चालक हुनुहुन्छ कान्छा पोखरेल, स्वयं आफै यो काममा खटिरहनु भएको छ। आदरणीय व्यक्तित्व निकै सम्मानित हुनुहुन्छ। यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँले निकै ठुलो गुण लगाउनु भएको छ यो अभियानको लागि। देखिरहनु भएको छ सानो बाबु, हेर्नुहोस् त, निकै कारुणिक दृश्य दर्शकवृन्द, यो हाम्रो क्यामेराले कैद गरेको दृश्य हो। यो भने हो बौद्ध जोरपाटी नजिकैको दृश्य, नयाँ बस्तीमा रहेको यो दृश्य। पछाडि देखिरहनु भएको छ पालका झुप्राहरू। यो झुप्रामा हामीले हिजो पनि खाना वितरण गरेका थियौँ र आज पनि यो ठाउँमा हामी खाना वितरण गरिरहेका छौँ। दर्शकवृन्द, यो समुदाय स्पेसल्ली तराईका समुदाय हो, जसलाई नेपाली भाषा राम्रोसँग पनि आउँदैन, तर यो ठाउँमा अन्य कुनै दात्री संस्था, सङ्घ संस्था, निकायहरू, राज्यका कुनै पनि अङ्गहरू यो ठाउँमा राहत लिएर पुगेका थिएनन्। उहाँहरूको मुखबाट यही हामीले पाउँछौँ। यसर्थ यो सूचना पाइसकेपछि हाम्रो गलबन्दी रोधीघरको टिम निःशुल्क खाना लिएर यो ठाउँमा पुगेका थियौँ। निकै सानो नानीलाई चेपेर आउँदै हुनुहुन्छ। यो नानीको दुधको लागि केही पनि छैन दुध खानाको लागि भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। हामीले यो सूचना हाम्रा दर्शकवृन्दलाई हामी भन्नेछौँ भनेर भनेका थियौँ। दर्शकवृन्द, यहाँ उहाँले निकै कुरा गर्दै हुनुहुन्छ। उहाँहरू खानाभन्दा बढी रोटीलाई प्राथमिकता दिनुहुन्छ, तर हामीले रोटी बनाएर लैजान सम्भव पनि छैन। यसर्थ हामीले खाना नै प्याकिङ गरेर उहाँहरूको लागि पनि लगेका छौँ। तर त्यो सानो नानीको लागि दुधको व्यवस्था नभएको कुरा उहाँको आमाद्वारा जानकारी गराउनु भएको थियो हामीलाई। यहाँहरू दर्शक महानुभावहरूले उहाँको लागि कुनै कल्याण गर्नुभयो भने अवश्य पनि त्यो हामी पुर्याउनेछौँ उहाँहरूको लागि। देखिरहनु भएको छ यो दृश्य हो जोरपाटी नयाँ बस्तीको, बौद्धको नयाँ बस्तीको यो दृश्य हो। देखिरहनु भएको छ यो दृश्यलाई। धेरै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ नेपालको यो परिवेशमा। लकडाउनका कारण, कोरोना भाइरस पछिको लकडाउनका कारण उहाँहरूको दैनिक जीवनमा निकै कठिनाई पैदा भएको छ। रोजगारी भएकाहरूको रोजगारी गुमेको छ भने सडक मानवलाई मागेर खानालाई सडकमा कोही मान्छे हिँड्दैन, कोसँग मागेर खानु भन्ने गुनासो हामीले सुन्छौँ। दर्शकवृन्द, यो तितो यथार्थता तपाईँहरूको बिचमा हामीले पस्किएका छौँ। यो तितो यथार्थता सुन्दा पनि कहाली लाग्छ उहाँहरूका पीडाका कहानीहरू। दर्शकवृन्द, कसले सुन्ने, न यहाँ राज्य छ न यहाँ अन्य कुनै दात्री निकाय सङ्घ संस्थाहरू यहाँ उपस्थित भएका छन्। उहाँको राहतको लागि निकै पीडाका कुरा दर्शाइरहनु भएको छ। हाम्रा भलन्टियर साथीहरूलाई हामीले निकै आदरका साथ, सम्मानका साथ यो खाना वितरण गरिरहेका छौँ। यता देख्नुहुन्छ आदरणीय दिदी सङ्गीता पुडासैनी बौद्ध जोरपाटीदेखि हुनुहुन्छ। उहाँ निकै समाजसेवी हुनुहुन्छ व्यक्तित्व। हामीलाई यो त्यो टोलको बारेमा, त्यहाँको परिस्थितिको बारेमा जानकारी गराउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व सङ्गीता दिदीलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो हो बाटोमा हामी जाँदा जाँदै हिँड्दा हिँड्दै जो खाना नपाएर सडकमा दौडिरहनु भएको छ। यो दृश्य उहाँहरूले आफैले खाना ल्याएको गाडी भन्ने थाहा पाइसकेपछि हामी भोका छौँ र प्यासी छौँ भन्ने जानकारी गराउनु भयो र हामीले उहाँहरूलाई खाना वितरण गरेका छौँ। यो दृश्यमा पनि साना नानीहरू छन् यहाँभित्र, जसको आमा र बाउ छैनन्, उहाँहरूको लागि हामीले यो खानाको वितरण गरेका छौँ। यहाँ देखिरहनु भएको छ सङ्गीता पुडासैनी दिदी, जसले हामीलाई यो अभियानको लागि 15,000 रुपियाँ डोनेसन गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै ठुलो मन गरेर सम्मान व्यक्त गर्न चाहन्छु यहाँलाई। आदरणीय व्यक्तित्व निकै सम्मानित हुनुहुन्छ दिदी।
संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा पुनः स्वागत गर्दछौँ। दर्शकवृन्द, यति बेला भने हामी बौद्धको नयाँ बस्ती भन्ने ठाउँमा आइपुगेका छौँ। सडक मानव र विपन्न मजदुरहरूलाई नि:शुल्क खाना वितरण अभियान जुन गलबन्दी रोधीघरको टिम छ, यो टिम खोज्दै खोज्दै कहाँ कहाँ सडक मानव अथवा विपन्न मजदुरहरू कहाँ कहाँ छन् त्यो उनीहरूलाई खोज्दै खाना खुवाउने सिलसिलामा आज हामी यो ठाउँमा आइपुगेका छौँ। तपाईँहरूले यहाँभन्दा पहिलाका दृश्यहरू पनि हाम्रो क्यामेरामा कैद भइसकेको छ, तपाईँहरूले पक्कै पनि हेर्नुहुनेछ। आज पनि हामीले यो अभियान सञ्चालन गरेको, बृहत रूपमा सञ्चालन गरेको चौथो दिन भइसकेको छ। चौथो दिनसम्म हामीलाई थुप्रै देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनमुटुहरूबाट सहयोग आउने क्रम जारी छ। यसै गरी हामीसँग यति बेला हुनुहुन्छ आदरणीय दिदी समाजसेवी सङ्गीता पुडासैनी दिदी। उहाँले हामीलाई केही सहयोग गर्छु भनेर धेरै पटक कल गर्नुभयो, धेरै पटक सम्झिनुभयो, तर हामी उहाँको ठाउँसम्म आइपुगेका थिएनौँ। आज संयोगवश हामी खाना खुवाउने स्पोटमै उहाँ आइपुग्नु भएको छ र उहाँसँग छोटो कुराकानी तपाईँहरूसँग गर्नेछु। नमस्ते, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु दिदी।
नमस्ते भाइ।
आज हामीले यो जुन नियमित रूपमा खाना खुवाउने अभियानको सिलसिलामा हजुरको यो ठाउँमा आइपुगेका छौँ। हजुरलाई कस्तो लाग्छ यो सडक मानव र विपन्न मजदुरहरूलाई खाना खुवाउने हाम्रो अभियान?
यो चाहिँ नि साह्रै राम्रो हो भाइ। सबैजनाले अहिले यस्तो बेलामा पनि हाम्रो देशमा चाहिँ नि कुर्सीको तानातानी गरेर हिँडेका छन्। अहिले चाहिँ नि सबैभन्दा ठुलो चाहिँ नि समस्या भनेको मैले चाहिँ नि यो सडक मानव देखेको छु, विपन्न वर्ग देखेको छु। यतातिर न सरकारको ध्यान गयो, न अरू अलि ठुला ठुला समाजसेवीहरूको ध्यान गयो। भाइहरू जस्तो यस्तो युवकलाई चाहिँ नि यति सानो उमेरमा यस्तो सहयोगको भावना आएर सहयोग गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद गर्दछु र सक्दो म पनि सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाउँदै भाइलाई चाहिँ नि धेरै धेरै उन्नति प्रगति होस्, सधैँ यस्तै सेवामा चाहिँ नि अगाडि बढ्नु मन लाग्योस्, सहयोगी हातहरूले भाइलाई अवश्य साथ दिन्छन् भन्ने मेरो चाहिँ नि यही दुई शब्द भन्दै चाहिँ नि म भाइहरूलाई।
दर्शकबिन, राज्य छ तर जनताले राज्य भएको महसुस गरेका छैनन्। भोका नाङ्गा र निमुखा अनि सडक मानवहरू भोकले सडकमा मरिरहेका छन्, तर यहाँका राजनीतिक पार्टीहरू सत्ताको लुछाचुँडीमा लडिरहेका छन् एक आपसमा। यस्तो यो कोरोना महामारीको बेलामा जनतालाई दबाई मुलो अक्सिजन र खाना खिलाउन पर्ने राज्य कानमा तेल हालेर सत्ताको लडाइँमा बस्नु योभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ। यसैले दर्शकवृन्द, हामीले विभिन्न सङ्घ संस्थाहरूले गर्दै आउनु भएको छ होला, तर हामीले पनि यो गलबन्दी रोधी घरले पनि विभिन्न सडक मानव र विपन्न मजदुरहरूलाई निरन्तर खाना खुवाउँदै आएका छौँ निःशुल्क रूपमा, र यो अभियान यो लकडाउन अवधिभर जारी रहनेछ। यहाँ दिदीले हामीलाई विशेष सहयोग गर्छु भनेर आउनुभएको थियो, किन सहयोग गर्दै हुनुहुन्छ हामीलाई?
किनभने भाइले लाई सहयोग गर्यो भने चाहिँ नि जुन विपन्न र गरिब खान नपाउने सडक मानवको मुखमा पर्छ भनेर सहयोग गर्दैछु भाइ। यो जति ठुलो धर्म केही पनि हुँदैन, पूजापाठ केही लगाएर धर्म हुँदैन। अहिले यो विपन्नहरूलाई चाहिँ नि भोको पेट प्यास मनलाई चाहिँ नि खानापानी खुवाउनु भयो भने त्योभन्दा ठुलो धर्म केही हुँदैन र सरासरी स्वर्गै गइन्छ कि बाबु। साह्रै राम्रो काम।
दर्शकवृन्द, पुण्य कमाउन काशी जानु पर्दैन अनि कुनै पशुपति धाम अथवा कुनै मन्दिर धाउनु पर्दैन। सडक मानव र दुखीको सेवा गर्न सके नै त्यहीँ पुण्य प्राप्त हुन्छ अनि मरेपछि वैकुण्ठमा बास हुन्छ। यो नै हाम्रो लागि अत्यन्तै धार्मिक कार्य हो। यसर्थ आदरणीय दिदीले भनिसक्नु भएको छ कि पुण्य कमाउनको लागि वैकुण्ठ बास, मरेपछिको वैकुण्ठ बास जानको लागि कुनै मन्दिर जानु पर्दैन। यहाँले आज हामीलाई कति सहयोग गर्दै हुनुहुन्छ?
म अहिले 15,000 गर्छु बाबु, 5,000 क्यास गर्छु, 10,000 चेकमा गर्छु।
दर्शकवृन्द, देखिसक्नु भएको छ आदरणीय दिदी सङ्गीता पुडासैनी दिदी हुनुहुन्छ, जो मेरो चाहिँ फेसबुकको फ्यान टिकटकको फ्यान हुनुहुन्छ। टिकटकमा दिदी मसँग जोडिएपछि जब मैले यो अभियान सञ्चालन गर्दैछौँ गलबन्दी रोधी घरले भने पश्चात म पनि दिल खोलेर सहयोग गर्छु है भाइ भनेर पटक पटक मलाई फलो गर्नुभयो। कारणवश म व्यस्तताको बावजुद मैले उहाँलाई सम्पर्क गर्न सकेको थिइनँ। आज हामीले उहाँलाई हाम्रो यो च्यानल मार्फत तपाईँहरूको बिचमा ल्याएका छौँ। यसर्थ धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यदि तपाईँहरू पनि सडक मानव र विपन्न मजदुरहरूको सेवामा समर्पित गलबन्दी रोधी घरको यो अभियानमा समाहित हुन चाहनुहुन्छ भने संसारभरिबाट हामीसँग जोडिन सक्नुहुन्छ, हामीलाई सहयोग गर्न सक्नुहुन्छ र मरेपछिको पुण्य कमाउने बाटोमा तपाईँहरू पनि अग्रसर हुन सक्नुहुन्छ भन्दै दिदी
धेरै धेरै धन्यवाद भाइ, मलाई सहयोग गर्ने सेवा गर्ने मौका दिनुभएकोमा। भाइको गलबन्दी रोधी घर लगायत भाइको टिमहरूलाई चाहिँ सबैलाई चाहिँ म मेरो हृदयदेखि नै नमन गर्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै सहयोगको भावना जागोस्, भाइले गरेको कामहरू उन्नति प्रगति हुँदै जाओस्, भाइलाई चाहिँ नि यो राष्ट्रले चाहिँ नि खोज्ने भाइ बन्नुहोस्। अहिले चाहिँ यो राष्ट्रको लागि कोही नायक छैन, सबै नालायक मात्रै छन्। अब चाहिँ भाइ चाहिँ नायक भएर यो राष्ट्रको चाहिँ सेवा गर्नु भन्ने मेरो आशीर्वाद दिँदै मेरा शब्द यहीँ टुङ्गाउँछु भाइ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, तपाईँहरू पनि यो पवित्र काममा जोडिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। गलबन्दी रोधी घरको सिङ्गो टिम विश्वस्त छ। यति बेला भने हामीलाई दिदीले क्यास 5000 रुपियाँ र चेक 10,000 रुपियाँ 15,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यो उहाँको क्यास 5000 छ र 10,000 रुपियाँको चेक छ। यो भने हामी सडक मानव र विपन्न मजदुरहरूको खाना निःशुल्क खानामा खर्च गर्नेछौँ। यदि तपाईँ पनि यो अभियानमा जोडिन चाहनुहुन्छ भने गलबन्दी रोधी घरसँग प्रत्यक्ष सम्पर्कमा रहनुहोला। 9851089685 हाम्रो मोबाइल नम्बर हो। यो मोबाइल नम्बरमा तुरुन्त कल गर्नुहोस् भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई।
धन्यवाद भाइ, धन्यवाद भाइ।
दर्शकवृन्द, यो दृश्य हो बसन्तपुर दरबार स्क्वायरको। यहाँ हाम्रा भोलिन्टियर साथीहरूले खाना वितरण हामीले यहाँ करिब 4 दिनदेखि निरन्तर रूपमा खाना लिएर वितरण गरिरहेका छौँ। उहाँहरू हाम्रो प्रतीक्षामा हुनुहुन्छ। हामीले यहाँ जति आउनुहुन्छ सडक मानव र विपन्न मजदुर, बुढाबुढी, केटाकेटी जो आउँछ उहाँहरूलाई निःशुल्क रूपमा खाना दिइरहेका छौँ। देख्नुहुन्छ यो दृश्य निकै कारुणिक छ। उहाँहरू लामबद्ध रूपमा खानाको प्रतीक्षा गरिरहनु भएको छ भने हाम्रा भोलिन्टियर साथीहरू निरन्तर रूपमा खटिरहनु भएको छ खाना वितरणको अभियानमा। दर्शकवृन्द, गलबन्दी रोधीघरद्वारा सञ्चालित यो महान अभियानमा धेरै संसारभरिबाट सहयोगी मनमुटुहरूले दिल खोलेर हामीलाई सहयोग गर्नुभएको छ र यहाँहरूको निरन्तर सहयोगको अपेक्षा राख्दछौँ। गलबन्दी रोधीघर सधैँ यो सामाजिक अभियानमा यहाँहरूको साथ, सपोर्ट र सहयोगबाट जुट्न सकोस्, हामी यही आशा र अपेक्षा राख्दछौँ। तपाईँहरूको बिचमा देख्नुभएको छ निकै बुढी आमा खाना च्यापेर जाँदै हुनुहुन्छ। हामीले प्रत्येकलाई एक प्लेट खाना, एउटा पानी र एक पोका दाल दिने गरेका छौँ। यो दृश्य देखिरहनु भएको छ, बसन्तपुर दरबार स्क्वायरको दृश्य हो। दर्शकवृन्द, हामी यहाँहरूको साथ, सपोर्ट र मायाले निरन्तर मानव सेवामा खट्ने गलबन्दी रोधीघरको सिङ्गो टिमको प्रण छ। दर्शकवृन्द, यहाँहरूले निकै माया गरिदिनु भएको छ गलबन्दी रोधीघरको यो महान अभियानलाई। यहाँहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र सहयोगी मनमुटुहरूसँग धेरैभन्दा धेरै सहयोगको अपेक्षा राख्दछौँ तपाईँहरूको सामु। यहाँ सुरक्षा निकायका सुरक्षाकर्मीहरू पनि हाम्रो यो अभियानमा बसन्तपुर दरबार स्क्वायरमा सामाजिक दूरी कायम गर्ने र मान्छेहरूलाई व्यवस्थित तरिकाले राख्ने काममा जुटिरहनु भएको छ। सुरक्षाकर्मी साथीहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, जसले सहजतापूर्वक हामीलाई यो अभियानमा यो खाना वितरण गर्ने काममा बसन्तपुरमा सहयोग गर्नुभएको छ। दर्शकवृन्द, दृश्य देखिरहनु भएको छ, हाम्रा भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ। निकै पीडा छ, नव्यक्त गर्ने ठाउँ छ। देखिरहनु भएको छ यहाँ रामप्रसाद छतुल्ले दाई पानी दिँदै हुनुहुन्छ। एकदम आदरणीय समाजसेवी व्यक्तित्व, सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँले आफ्ना पीडा त्यो समितिका एकजना पदाधिकारी हुनुहुन्छ त्यहाँ क्लबको, उहाँलाई दर्शाइरहनु भएको छ र हाम्रो भोलिन्टियर साथीलाई उहाँले यहाँको समस्याको बारेमा सूचना दिइरहनु भएको छ। दृश्य देख्न सक्छौँ। दर्शकवृन्द, निकै कारुणिक छ, पीडादायी छ यहाँको अवस्था। संसार देखिरहनु भएको छ। एकजना बुबा खाना प्याकिङ गरेर बसिरहनु भएको छ। यतापट्टि औषधिको डब्बा, औषधि पनि खाँदै हुनुहुन्छ। उहाँको सहारा कोही छैन। अहिले गलबन्दी रोधीघरको सिङ्गो टिम उहाँको सहारा बनेको छ। दर्शकवृन्द, यो निकै कारुणिक दृश्य हो। यहाँ देखिरहनु भएको छ एकजना सडक मानव जसको कुनै सहारा छैन। धरतीको ओछ्यान र आकाशको छानो बाहेक उहाँको लागि यो धरतीमा केही सम्पत्ति छैन। यही काममा जुटिरहनु भएको छ, देखिरहनु भएको छ। यो दृश्य हामीले तपाईँलाई कैद गरेका छौँ। दर्शकवृन्द, यो दृश्य हो भीमसेन स्थान को दृश्य। मन्दिर परिसरमा हाम्रो सिङ्गो गलबन्दी रोधीघरको टिम भीमसेन स्थानको यो मन्दिर परिसरमा निःशुल्क खाना लिएर पुगेको छ। हाम्रा भोलिन्टियर साथीहरू त्यहाँ खाना नपाउने विपन्न मजदुर र सडक मानवहरूलाई खाना खुवाउने अभियानमा जुटिरहनु भएको छ। देखिरहनु भएको छ। हामीले निकै हार्दिकताका साथ उहाँहरूलाई सोधी सोधी खाना दिएका छौँ। सोधी सोधी पानी, कोही प्यासी हुनुहुन्छ कि, निकै साना नानीहरू खाना नपाएर कैयौँ दिनदेखि छटपटिरहेका थिए होलान्। हामीले यो ठाउँमा करिब 3 दिनदेखि निरन्तर खाना लगिरहेका छौँ, ओसारिरहेका छौँ। देखिरहनु भएको छ मदर्स ब्याङ्केटका सञ्चालक कान्छा पोखरेल निकै मेहनतले खटिरहनु भएको छ। निकै समाजसेवी व्यक्तित्व, उहाँप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यो स्क्रिनमा देखिरहनु भएको छ यहाँ खानाको प्रतीक्षा गरिरहनुभएका यो दृश्य देखिरहेका छौँ। हाम्रो टिमले उहाँको एकजना घरा एकजना अर्को एकजना पनि हुनुहुन्छ, उहाँको लागि पनि दुईटा खाना एउटा पानीले पुग्छ भन्नुभइरहेको छ। एउटा पानी र 2 प्लेट खाना हामीले उहाँको आफन्ती समेतलाई पठाएका छौँ। एकदम दर्दनाक छ दर्शकवृन्द यो पीडा जो हामीले वास्तविकता तपाईँहरू सामु चित्रित गरेका छौँ। देख्नुभएको छ निकै प्यासी हुनुहुन्छ पानीको, उहाँले निकै प्यास मेटाउनु भयो हामीले लगेको यो पानीद्वारा। अत्यन्तै दुःख लाग्छ यो सबै कहानी देख्दा र सम्झिँदा। यो दृश्य पनि हो भीमसेन स्थान को यो मन्दिर परिसर तपाईँहरूले देखिरहनु भएको छ। यहाँ खाना खाइरहनु भएको छ एकजना सडक मानव जसको कुनै सहारा छैन। निकै मिठोसँग हामीले लगेको खाना खाइरहनु भएको छ। दर्शकवृन्द, यो दृश्य।
दर्शकवृन्द, यति बेला भने हामी काठमाडौँको
यो भीमसेन स्थानमा आइपुगेका छौँ। गलबन्दी रोधी घरको निःशुल्क खाना वितरण अभियान टिम जुन भोलिन्टियर टिम छ, यति बेला हामी बसन्तपुरमा छौँ। हामीले बौद्ध जोरपाटीमा दुई ठाउँमा खाना वितरण गऱ्यौँ आज निःशुल्क। अनि त्यस्तै नियमित जसो हामीले चाहिँ बसन्तपुर दरबार स्क्वायरमा र यति बेला हामी अन्तिममा चाहिँ यो भीमसेन थानको मन्दिर परिसरमा आइपुगेका छौँ। यहाँ पनि जसो हिजो जस्तै हामीले धेरै सडक मानव र विपन्न मजदुरहरूलाई खाना वितरण गरेका छौँ। दर्शकवृन्द देखिरहनु भएको छ, निरन्तर रूपमा हाम्रो यो गलबन्दी रोधी घरको टिम चाहिँ यो निःशुल्क खाना वितरण अभियानमा खटिरहेको छ। हामीलाई रोग भोगसँग हामीलाई मतलब छैन, मात्रै जनताको चाहिँ दुःख पीडा अनि आम सर्वसाधारण सडक मानव र मजदुरहरूको दुःख पीडा अनि दर्दसँग मात्रै हामीले सरोकार राखेका छौँ। तपाईँहरूलाई लाग्न सक्छ कि हामीले यो देखाउनको लागि मात्रै गरेका छौँ भन्ने लाग्न पनि सक्छ। कतिपय दर्शकहरूलाई, कतिपय महानुभावहरूलाई यस्तो पनि लाग्न सक्छ कि हामीले देखाउनलाई होइन, हामीलाई नहेरिदिए पनि केही फरक पर्दैन दर्शकवृन्द, तर हामी साँच्चै मानव सेवा को यो पुण्यपूर्ण काममा सरिक भएका छौँ। हाम्रो यो अभियान जबसम्म लकडाउन खुल्दैन तबसम्म निरन्तर रूपमा जारी रहनेछ। तपाईँहरूलाई हामीले सूचित गराइसकेका छौँ। यसर्थ आजको यो जुन हाम्रो अभियान थियो, आजको दिनभरिको बिहानदेखिको यो अभियान आज यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधी घरका निर्देशक आदरणीय लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म साजन कुँवर पनि बिदा चाहन्छु। हस्त नमस्ते।